हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हजुरहरूको लागि यो हट डिजाइनको किचेनको ट्युटोरियल लिएर आएको छु र यो हट डिजाइनको किचेन बनाउनुको लागि चाहिँ हामीलाई सुरुमा यो धागो चाहिन्छ र सिजर, त्यसपछि यो हुक र यो फाइबर कटन पनि चाहिन्छ है त साथीहरू। ल अब सुरु गरौँ है त साथीहरू। फर्स्टमा धागोलाई यसरी यो औँलामा यसरी बेर्ने, यसरी बेरिसकेपछि अब हामीले यो धागोलाई यसरी राउन्ड गर्छौँ। यो राउन्ड गरिसकेपछि चाहिँ यो औँलाले यसरी च्याप्नु पर्ने हुन्छ। यसरी च्यापिसकेपछि चाहिँ अब यो क्रुसले यसरी यो धागोलाई चाहिँ यसरी यहाँदेखि निकाल्ने। यसरी निकालिसकेपछि हामीले यो धागोलाई यसरी कस्छौँ, हाम्रो यहाँ एउटा नट बन्छ। अब चाहिँ हामीले 13वटा चेन लिनुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। हाम्रो यो 13वटा चेन बनिसकेको छ। अब चाहिँ हामीले यो फर्स्ट स्टिचदेखि एउटा सिङ्गल क्रोचेट बनाउँछौँ र फेरि अर्को स्टिचबाट पनि फेरि एउटा सिङ्गल क्रोचेट बनाउँछौँ। हामीले प्रत्येक स्टिचदेखि एउटा एउटा सिङ्गल क्रोचेट बनाउनु पर्ने हुन्छ। 12वटा स्टिचहरू छन्। 12वटा स्टिचहरूमध्ये चाहिँ 12वटादेखि नै एउटा एउटा सिङ्गल क्रोचेट बनाउँदै जाने। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले एक चेन लिन्छौँ। एक चेन लिइसकेपछि यसलाई यसरी फर्काउँछौँ र फेरि यो सुरुको स्टिचदेखि यसरी एउटा सिङ्गल क्रोचेट बनाउँछौँ। फेरि अर्को स्टिचदेखि पनि एउटा सिङ्गल क्रोचेट बनाउँछौँ। सेम अघिको राउन्डको जसरी नै सबै स्टिचदेखि नै सिङ्गल क्रोचेट बनाउँदै जानुपर्ने हुन्छ। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ फेरि पनि सेम अघिको तरिकाले नै फेरि एक चेन लिने र फेरि यसरी फर्काउने र फेरि सुरुको स्टिचदेखि यसरी सिङ्गल क्रोचेट बनाउने, अर्को स्टिचदेखि पनि यसरी सिङ्गल क्रोचेट बनाउने। सेम अघिको तरिकाले नै सबै प्याटर्नहरूमा सिङ्गल क्रोचेट बनाउँदै जानु होला है त। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। यो राउन्ड पनि कम्प्लिट भइसक्यो। फेरि एक चेन लिने, फेरि यसरी फर्काउने र फेरि सुरुको स्टिचदेखि एउटा सिङ्गल क्रोचेट गर्यौँ, फेरि अर्को चेनदेखि पनि एउटा सिङ्गल क्रोचेट गर्ने, फेरि पनि सेम तरिकाले नै यहाँ छेउको प्याटर्नसम्म सिङ्गल क्रोचेट गर्दै जाने। कम्प्लिट भयो। फेरि सेम तरिकाले नै एक चेन लिने, फेरि एउटा सिङ्गल क्रोचेट बनाउने, यसरी नै सिङ्गल क्रोचेट गर्दै फेरि सेम तरिकाले नै यो प्याटर्न पनि कम्प्लिट गर्ने। फेरि यो राउन्ड पनि कम्प्लिट भइसक्यो। एक चेन लिने, फेरि फर्काउने, फेरि सुरुको स्टिचदेखि नै सिङ्गल क्रोचेट गर्दै यो प्याटर्न पनि कम्प्लिट गर्ने। यो राउन्ड पनि कम्प्लिट भइसक्यो। यो तलको राउन्ड कम्प्लिट भइसक्यो। अब चाहिँ यो माथिको राउन्ड बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले फेरि एक चेन लिने, एक चेन लिइसकेपछि फेरि यसरी फर्काउने र सेम अघिको तरिकाले नै फेरि सुरुको स्टिचदेखि नै एक चेन एक सिङ्गल क्रोचेट गराउने, 2 3 4 5 6। हाम्रो यसमा जम्मा जम्मी 12वटा स्टिचहरू छन् र हामीले चाहिँ ठिक्कै हाफ स्टिचबाट ठिक्कै 6वटा स्टिचबाट चाहिँ सिङ्गल क्रोचेट गरायौँ है त। अब चाहिँ फेरि एक चेन लिने र फेरि यसरी फर्काउने र फेरि सुरुको स्टिचदेखि नै फेरि यसरी सिङ्गल क्रोचेट गर्नुपर्ने हुन्छ। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ फेरि एक चेन लिने, सेम तरिकाले नै फेरि एउटा सिङ्गल क्रोचेट बनाउने, यसरी नै 6वटा स्टिचबाट नै सिङ्गल क्रोचेट बनाउनु पर्ने हुन्छ। यसरी नै माथिको सबै राउन्डहरू पनि यसरी नै कम्प्लिट गर्दै जानुपर्ने हुन्छ। अब फेरि एक चेन लिने, एक चेन लिइसकेपछि फेरि सुरुको स्टिचदेखि नै सिङ्गल क्रोचेट गर्दै जाने, सेम अघिको राउन्ड जस्तै गरी सिङ्गल स्टिच गर्दै जानुपर्ने हुन्छ। फेरि एक चेन लिने, फेरि पनि सुरुको स्टिचदेखि नै सिङ्गल क्रोचेट गर्दै जाने। फेरि एक चेन लिने, हाम्रो यो सबै राउन्डहरू कम्प्लिट भइसकेको छ। हाम्रो यो सबै राउन्ड कम्प्लिट भइसक्यो र हामीले यो हट किचेन गराउनको लागि चाहिँ यो दुईवटा बनाउनु पर्ने हुन्छ र यो चाहिँ मैले एउटा अलरेडी नै बनाइसकेको थिएँ पहिले नै र यो पनि बनिसक्यो। अब चाहिँ हामीले यसलाई अब यहाँदेखि यसरी यसलाई र यसलाई यसरी जोड्नु पर्ने हुन्छ। यो सुरुको स्टिचदेखि यसरी सिङ्गल क्रोचेट गर्दै जोड्ने, यसरी यसरी नै सिङ्गल क्रोचेट गर्दै यसलाई यसरी जोड्ने। यसरी यो भागको स्टिच र यो भागको स्टिचलाई सिधा सिधा जोड्दै जाने। यसरी नै हामीले ठिकै यहाँसम्म जोडौँ है त। पहिले हामीले यो छेउदेखि लिएर यहाँसम्म सिङ्गल क्रोचेट गर्दै जोडेर लिएका छौँ। अब चाहिँ हामीले अब यो फाइबर कटन चाहिँ यसको भित्र यसरी राख्छौँ है त। अब चाहिँ हामीले यो फाइबर कटन राखिसक्यौँ। अब फेरि यहाँदेखि फेरि यो छेउसम्म सिङ्गल क्रोचेटले स्टिच गर्दै जानुपर्ने हुन्छ है त। हामीले यो छेउदेखि लिएर यो सबै भागमा सिङ्गल क्रोचेट गर्दै स्टिच गरिसकेको छौँ है त। अब चाहिँ हामीले एक चेन लिने, एक चेन लिइसकेपछि यो स्टिचदेखि यसरी स्लिप स्टिच गर्ने, फेरि एक चेन लिने, फेरि अर्को स्टिचदेखि यसरी स्लिप स्टिच गर्ने, यसरी नै एक चेन लिँदै प्रत्येक स्टिचदेखि स्लिप स्टिच गर्दै जानुपर्ने हुन्छ। यसरी नै एक चेन लिँदै फेरि स्लिप स्टिच गर्दै हामीले यसरी नै यो छेउको यो भागसम्म कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो यो हट चाहिँ बनिसकेको छ। अब चाहिँ एक चेन लिने, एक चेन लिइसकेपछि धागोलाई काट्दिउँ है त। यो हट बनिसकेको छ। अब चाहिँ हामीले यो माथिको यो भाग बनाउनु पर्ने हुन्छ है त। सबभन्दा सुरुमा यो धागोलाई चाहिँ अलि लामो छाड्ने अगाडिको धागोलाई, त्यसपछि यो बीचको भागबाट चाहिँ हामीले यसरी धागो लिनुपर्ने हुन्छ र अब यसरी एक चेन तान्ने, एक चेन तानिसकेपछि अब हामीले यो तलको धागोलाई चाहिँ यसरी अगाडि ल्याउने र अब यो धागोलाई यो यसरी क्रुसमा यसरी चढाउने र अब फेरि यसरी एक चेन लिने, फेरि यसरी चढाउने धागोलाई फेरि यसरी एक चेन लिने। यसरी नै यो धागोलाई यसरी चढाउँदै र यसरी एक चेन लिँदै यसरी नै बनाउँदै जाने। र यो चेन चाहिँ हजुरहरूले आफूलाई कति लामो बनाउन मन लाग्छ त्यही अनुसारले नै लामो छोटो बनाउन सक्नुहुन्छ। यसरी नै बनाउँदै जाने। अब चाहिँ मैले चाहिँ अहिले यो छोटो नै गराएको छु। अब चाहिँ सेम स्टिचमै यसरी लिएर यसरी जोड्नु पर्ने हुन्छ। यसरी जोडिसक्यौँ। अब चाहिँ यसलाई यसरी काटिदिउँ। त्यसपछि हामीले हाम्रो यो हटवाला किचेन पनि तयार भइसकेको छ। हजुरहरूले चाहिँ यसमा लामो डोरी बनाउनु भयो भने चाहिँ यसमा केरिङ जोड्नु पर्दैन र यस्तै छोटो बनाउनु भयो भने चाहिँ माथि हजुरहरूले केरिङ जोड्न सक्नुहुनेछ है त। यसरी नै हजुरहरूले यो हट डिजाइनको किचेन बनाउन सक्नुहुन्छ।